अब टिका सुरु गरौँ। खै यता निधारले आयु द्रोण सुते। होइन, तँलाई त्यो आशीर्वाद पनि के दिउँ, किनभने त बिहान 9 बजीसम्म सुत्छेस्। ल यता आइज। आयु द्रोण बिहान सबेरै उठे, राम्रो काम गरे, जयन्ती मङ्गला काली, राम्रो घर आयो भने बिहा गरिदिनु पर्छ यसपालि।
बा पनि हो।
भद्रकाली कपालिनी।
ए बा, भइहाल्यो नि, कति धेरै लगाइदिनु भएको, थोरै लगाइदिनु न।
दसैँको टिका पनि थोर थोर लगाइदिनु भन्छ। दसैँको टिका त निधारभरि डम्म लाएर हिँड्ने हो। हामी हाम्रो पालामा एक माना दही चामल निधारभरि टाँसेर हिँड्थ्यौँ। अहिलेकालाई थोर थोर लगाइदिनु भन्छन्।
ए, निधारभरि टिका लाउँदा मलाई एलर्जी हुन्छ क्या बा?
होइन, दसैँको टिका लाउँदा पनि एलर्जी हुने कस्तो निधार हो तिम्रो त्यो?
एलर्जी हुन्छ त म के गर्नु?
बढी नाटक नगर। मुखाभरि 10 थरी रङ दलेर हिँड्दा तँलाई एलर्जी नहुने? फाउ पूर्णिमा दिन जिउभरि 10 थरी रङ दलेर हिँड्दा एलर्जी नहुने? अहिले दसैँको टिका निधारमा लाउँदा चाहिँ एलर्जी हुने? काली महाकाली जयन्ती मङ्गला काली भद्रकाली कपालिनी। यहाँ माइती घर बस्दा पनि राम्रो बाटो हिँड्नु, जथाभावी दायाँ बायाँ नहिँड्नु। ल ल ल, आइज कान्छी तँ पनि। खै निधारले ल। अब तँलाई अरू आशीर्वाद त के दिउँ, त अलि चञ्चले छेस्, धेरै चञ्चले नहुनु, जसलाई देखे पनि किच्च किच्च हाँस्छेस्, त्यस्तो काम नगरेस्। हेर बाबै, अचेल अब अरू आशीर्वाद दिएर काम छैन। अचेल धेरै महिलाहरू बलात्कृत भएका छन्, चेलीबेटीहरू बलात्कृत भएका छन्। त्यसो भएको हुनाले ती कुदृष्टि कसैको पनि तिमीहरूमाथि नपरोस्। राम्रोसँग चाहिँ सही बाटो हिँड्नु, दायाँ बायाँ आँखा नलाउनु। ल ल, पहिला यहाँ छोरी, ल ल ल ल, गोडले।